लोकसेवा तयारी गर्नुहुने सम्पूर्णलाई हाम्रो युट्युब च्यानल PSC exam प्रिपरेसनमा स्वागत छ। सधैँका झैँ गरेर आज पनि हामीले लोकसेवासँग सम्बन्धित वस्तुगत तथा विषयगत प्रश्न उत्तरहरूको सङ्गालो लिएर आएका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी नोटिफिकेसन अन गर्नुहोला। तपाईँहरूको सल्लाह सुझावद्वारा नै हामी अघि बढ्नेछौँ। आजको विषयवस्तु रहेको छ नेपाल समाचार पत्रमा छापिएका महत्त्वपूर्ण समसामयिक जिके तथा लोकसेवा आयोगमा सोधिएका तथा सोध्न सकिने प्रश्न उत्तरहरू लिएर तपाईँहरूको माझ आएका छौँ। आजको विषयवस्तुतिर लागौँ। प्रश्न number 1, Political and Public Life Awards 2024 अन्तर्गत इन्टरनेसनल मेयर अवार्ड प्राप्त गर्ने नगर प्रमुख हुन् रेणु दाहाल। रेणु दाहालले Political and Public Life Awards 2024 अन्तर्गत इन्टरनेसनल मेयर अवार्ड प्राप्त गर्ने नगर प्रमुख हुनुभएको छ। को हुनुभएको छ? रेणु दाहाल। त्यसै गरी लोकल गभर्नमेन्ट अवार्ड कसले प्राप्त गर्यो? लोकल गभर्नमेन्ट अवार्ड प्राप्त गर्ने उहाँ हुनुहुन्छ सादिक खान। सादिक खानले के प्राप्त गर्नुभयो? Local government award. त्यसै गरी International Amen of the Year Award, International Amen of the Year Award Amina Gurib Fakim प्राप्त गर्नुभयो। मरिससकी पहिलो मुस्लिम महिला राष्ट्रपति हुनुहुन्छ उहाँ चाहिँ। उहाँ के हुनुहुन्छ भन्दाखेरि मरिससकी पहिलो मुस्लिम महिला राष्ट्रपति। लाइफ टाइम अचिभमेन्ट अवार्ड कसले प्राप्त गर्यो? लाइफ टाइम अचिभमेन्ट अवार्ड प्राप्त गरेको हुन् सुरेश प्रभाकर प्रभु। सुरेश प्रभाकर प्रभु हुनुहुन्छ। त्यसै गरी Parliamentary of the Year Oliver Dowden, बेलायती उप प्रधानमन्त्री। Minister of the Year Robert Halfon. Minister of the Year Robert Halfon. Shadow Minister of the Year Gareth Thomas. Gareth थोमसले प्राप्त गर्नुभयो। Media of the Year Award Sunrise Radio. अर्को छ Hotel of the Year Award. Hotel of the Year Award Intercontinental London O2। Doctor of the Year Award Jaspal कोनरले प्राप्त गर्नुभयो। प्रश्न नम्बर 2 मा रहेको छ आठौं छापको बहिरीकरण गर्ने पद्धतिको विकास कसले गरे? सरी, औँठा छापको बहिरीकरण गर्ने पद्धतिको विकास कसले गरे? एडवर्ड हेनरी। एडवर्ड हेनरीले औँठा छाप बहिरीकरण गर्ने पद्धतिको विकास गरे, एडवर्ड हेनरी। प्रश्न 3, चीनद्वारा भिसामुक्त नीति घोषणा गरिएको युरोपेली देश कुन हो? चीनद्वारा भिसामुक्त नीति घोषणा गरिएको युरोपेली देश कुन हो? ती देशहरू रहेका छन् स्विजरल्यान्ड एउटा, आयरल्यान्ड, हङ्गेरी, अस्ट्रिया, बेल्जियम र लक्जमबर्ग। मार्च 14 देखि परीक्षण गरिने, मार्च 14 देखि परीक्षण गरिने भनेको थियो। चीनद्वारा भिसामुक्त नीति घोषणा गरिएको युरोपेली देशहरू Switzerland, Ireland, Hungary, Austria, Belgium र लक्जमबर्ग रहेका छन्। प्रश्न नम्बर 4, प्रश्न नम्बर 4 मा रहेको छ तीन गाउँले भित्र पर्ने जातिहरू कुन कुन हुन्? तीन गाउँले भित्र पर्ने जातिहरू कुन कुन हुन्? ती जातिहरू रहेका छन् चिम्तान, थिन्तान र स्याङतान। तीन गाउँले भित्र पर्ने तीन जातिहरू चिम्तान, थिन्तान र स्याङतान।
प्रश्न नम्बर 5, एसिया ट्रायल मास्टर्स जित्ने नेपालकी पहिलो अल्ट्रा धाविका को हुन्? एसिया ट्राभल मास्टर्स जित्ने नेपालकी पहिलो अल्ट्रा धाविका को हुन्? उहाँ हुनुहुन्छ रसिला तामाङ। रसिला तामाङले एसिया ट्राभल मास्टर्स जित्ने नेपालकी पहिलो अल्ट्रा धाविका हुन्। प्रश्न नम्बर 6, गलेश्वर मन्दिर कुन जिल्लामा पर्दछ? गलेश्वर मन्दिर पर्दछ म्याग्दी। म्याग्दीमा के पर्दछ? गलेश्वर मन्दिर कुन जिल्लामा पर्दछ अरे? म्याग्दीमा। प्रश्न नम्बर 7 मा रहेको छ, भारतले कश्मीरको अर्ध स्वायत्तता खारेज कहिले गर्यो? जब भारतले कश्मीरको जुन कश्मीरको हैन स्वायत्तता थियो त्यो अर्ध स्वायत्तता खारेज कहिले गर्यो? सन् 2019मा। सन् 2019मा भारतले कश्मीरको अर्ध जुन चाहिँ के गरेको छ अरे अर्ध स्वायत्तता खारेज गर्यो। प्रश्न नम्बर 8, नेपालमा सेना दिवस कहिले मनाइन्छ? नेपालमा सेना दिवस मनाइन्छ महाशिवरात्रिको दिनमा। महाशिवरात्रिको दिनमा नेपालमा सेना दिवस मनाइन्छ। म्यानमारको संसदमा सेनाका लागि कति प्रतिशत सिट सुरक्षित छ? जहाँ म्यानमारको संसदमा सेना पनि प्रतिनिधित्व हुन पाऊँ भन्ने उद्देश्यले सेनाको लागि कति सिट सुरक्षित छ? 25% सिट चाहिँ म्यानमारमा संसदको लागि सुरक्षित राखिएको छ। प्रश्न 9 मा यो रहेको छ। प्रश्न नम्बर 10 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घले कहिलेदेखि महिला दिवस मनाउन थाल्यो? संयुक्त राष्ट्रसङ्घले कहिलेदेखि महिला दिवस मनाउन थाल्यो? यो मनाउन थाल्यो कहिलेदेखि भन्दाखेरि सन् 1975। सन् 1975 देखि युएनओले महिला दिवस मनाउन थाल्यो। 114औं दिवसको नारा के थियो? महिलामा लगानी, सभ्य र समुन्नत समाजको थालनी रहेको थियो। 1975 देखि युएनओले महिला दिवस मनाउन थाल्यो। यसको नारा थियो महिलामा लगानी, सभ्य र समुन्नत समाजको थालनी भन्ने रहेको थियो। प्रश्न नम्बर 11। प्रश्न नम्बर 11 मा सोधिएको छ, संविधानमा अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीतिमा कुन आधारमा सन्धि सम्झौता गरिने व्यवस्था गरेको छ? यो जुन चाहिँ संविधानमा राखिएको छ नीति, जुन चाहिँ एउटा अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति कस्तो आधारमा अरे? त्यो हो समानता र पारस्परिक हित। हामीले सन्धि सम्झौता गर्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय देशसँग होइन बाह्य देशसँग के आधारमा गर्नुपर्छ? समानता कायम हुनु पर्यो र पारस्परिक हित आफ्ना हित पनि कायम हुने तरिकाले गर्नुपर्ने। यसमा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीतिमा व्यवस्था गरेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ। अर्को प्रश्नमा स्वास्थ्य मानिसको नाडी प्रति मिनट कति पटक धड्कन्छ? जब स्वस्थ मानिस हुन्छ त्यसको नाडी प्रति मिनट 75 पटक। एउटा स्वस्थ मानिसको नाडी एक पटकमा 75 पटक धड्किन्छ भने नवजात शिशुमा प्रति मिनट 140, नवजात शिशुमा 140 हो भने वृद्धामा होइन अशक्तमा जुन चाहिँ वृद्ध भइसकेपछि प्रति मिनट 60 पटक। स्वस्थ छ सुरुमा, स्वस्थ निरोगीमा 75 पटक, नवजात शिशु छ भने प्रति मिनट 140 र वृद्धमा प्रति मिनट 60 चाहिँ पटक धड्किन्छ। 75, 140 र 60। नेपालको पहिलो नृत्य निर्देशक को हुन्? नेपालको पहिलो नृत्य निर्देशक को हुन्? भैरव बहादुर थापा। भैरव बहादुर थापालाई चाहिँ नेपालको चाहिँ पहिलो नृत्य निर्देशकको रूपमा चिनिन्छ। प्रश्न नम्बर 14, डिजिटल राष्ट्र बन्ने तयारीमा रहेको मुलुक कुन हो? जुन मुलुक डिजिटल राष्ट्र बन्नको लागि तयार रहेको छ त्यो मुलुक हो टुभालु। किनकि यहाँ के भनेको छ भन्दाखेरि जलवायु परिवर्तनका कारण समुद्री सतह बढ्दै जाँदा देश नै समुद्रमा विलय हुने सम्भावना भएकोले डिजिटल राष्ट्र बन्ने तयारी रहेको छ। यो किन डिजिटल राष्ट्र बन्न लाग्यो भन्दाखेरि जब जब जलवायु क्लाइमेट चेन्ज भयो त्यसले गर्दाखेरि त्यसको वरिपरि रहेको समुद्री सतह बढ्छ र पछि त्यो देश यदि विलय हुन्छ भन्ने सन्दर्भमा डिजिटल राष्ट्र चाहिँ बन्न लागेको हो। कुन राष्ट्र अरे? टुभालु। प्रश्न नम्बर 15 मा रहेको छ, 9 जना शिक्षक दरबन्दी भएको प्राथमिक विद्यालयमा कम्तीमा कतिजना महिला शिक्षिका रहन्छन्? जहाँ 9 जना शिक्षक दरबन्दी भएको प्राथमिक विद्यालयमा कम्तीमा कतिजना महिला शिक्षिका रहन्छन्?
त्यहाँ चाहिँ 3 जना, 9 जना शिक्षक दरबन्दी यदि प्राथमिक तह विद्यालयमा छ भने त्यहाँ कम्तीमा 3 जना शिक्षिका हुनुपर्ने प्रावधान रहेको छ। प्रश्न नम्बर 16 भनेको छ, प्रधान सेनापतिको नियुक्ति र पदमुक्त कसले गर्छ? जब प्रधान सेनापतिलाई नियुक्ति कसले दिन्छ र पदमुक्त कसले गर्छ? राष्ट्रपतिले। किन गर्छ भन्दाखेरि राष्ट्रपति मार्फत नै उहाँले नियुक्ति पाउनुहुन्छ, त्यही कारणले पनि प्रधान सेनापतिको नियुक्ति र पदमुक्त राष्ट्रपतिद्वारा हुन्छ। प्रश्न नम्बर 17मा चिनिया जनराजनीतिक परामर्शदात्री सम्मेलन CPPCC र राष्ट्रिय जनकाङ्ग्रेस NPC को अधिवेशनलाई के भनिन्छ? यसलाई के भनिन्छ? यो अधिवेशनलाई के भनिन्छ? चिनिया जनराजनीतिक परामर्शदात्री सम्मेलन CPPCC र राष्ट्रिय जनकाङ्ग्रेस NPC को अधिवेशनलाई के भनिन्छ? यसलाई के भनिन्छ? यसलाई भनिन्छ लियाङ हुई 2 अधिवेशन। यसलाई भनिन्छ लियाङ हुई 2 अधिवेशन। प्रश्न नम्बर 18, VPN को पूरा रूप के हो? VPN भन्ने बित्तिकै virtual private network. Virtual private network भनेकै VPN हो। प्रश्न नम्बर 19 मा रहेको छ, प्रदेश प्रमुख नियुक्ति हुन कति वर्ष उमेर पुरा हुनुपर्छ? प्रदेश प्रमुखको लागि 35 वर्ष तोकेको छ। संविधानले प्रदेश प्रमुख नियुक्ति हुनको लागि कति वर्ष तोकेको छ? त्यसले तोकेको छ 35 वर्ष। प्रश्न नम्बर 20 मा रहेको छ, लिम्बू भाषामा इलामको शाब्दिक अर्थ के हो? लिम्बू भाषामा इलामको शाब्दिक अर्थ इलामको घुमाउरो बाटो। घुमाउरो बाटो भनेर चाहिँ लिम्बू भाषामा इलामको शाब्दिक अर्थ के हो? घुमाउरो बाटो हैन, घुमाउरो बाटो। त्यसैगरी प्रश्न नम्बर 21, संस्थागत विद्यालयले प्रति महिना प्रति विद्यार्थी कति रुपियाँ ग्रामीण शिक्षा विकास कोषमा जम्मा गर्नुपर्ने व्यवस्था गरेको छ? जुन चाहिँ संस्थागत होइन, संस्थागत विद्यालय भनेको निजी विद्यालयहरूले चाहिँ प्रति महिना प्रति विद्यार्थी कति रुपियाँ ग्रामीण शिक्षा विकास कोषमा जम्मा गर्नुपर्छ? एक रुपियाँ चाहिँ राख्नुपर्ने प्रावधान रहेको छ। प्रश्न नम्बर 22, विश्वको औसत एन्टिबायोटिक औषधि सिफारिस दर कति छ? विश्वको औसत एन्टिबायोटिक औषधि सिफारिस दर 15%। 15%ले जुन चाहिँ एउटा दर छ हैन, एन्टिबायोटिक औषधि सिफारिस गर्दछ। प्रश्न नम्बर 23, जिम्बाब्वेको पहिलो अश्वेत प्रधानमन्त्री को हुन्? जिम्बाब्वेको पहिलो अश्वेत प्रधानमन्त्री हुन् रोबर्ट मुगाबे। रोबर्ट मुगाबे चाहिँ जिम्बाब्वेको पहिलो अश्वेत प्रधानमन्त्री हुन्। प्रश्न नम्बर 24 मा रहेको छ, सङ्कटकालमा निलम्बन गर्न सकिने खाद्य सम्बन्धी हक अन्तर्गत कुन हक पर्दछ? सङ्कटकालमा निलम्बनमा गर्न सकिने खाद्य सम्बन्धी हक अन्तर्गत खाद्य सम्प्रभुताको हक। खाद्य सम्प्रभुताको हक चाहिँ सङ्कटकालमा चाहिँ निलम्बन गर्न सकिने भनिएको छ। त्यसैगरी प्रश्न नम्बर 25 मा रहेको छ, शून्यको मूल्य पुस्तकका लेखक को हुन्? शून्यको मूल्य पुस्तकका लेखक हुन् डाक्टर नवराज केसी। डाक्टर नवराज केसी चाहिँ शून्यको मूल्य पुस्तकका लेखक चाहिँ। प्रश्न नम्बर 26 मा रहेको छ, शिक्षकलाई आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा बढुवा गर्दा अनुभव बापत प्रदान गर्न सकिने अधिकतम अङ्क कति हो? शिक्षकलाई आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा बढुवा गर्दा अनुभव बापत प्राप्त गर्न सकिने अधिकतम अङ्क कति हो? त्यो अङ्क हो 10 अङ्क। 10 अङ्क चाहिँ प्रदान गर्न सकिन्छ। प्रश्न नम्बर 27 रहेको छ, सबैभन्दा बढी रेड पान्डा पाइने जिल्ला कुन हो? सबैभन्दा बढी रेड पान्डा पाइने जिल्ला कुन हो? त्यो जिल्ला हो ताप्लेजुङ। ताप्लेजुङमा सबैभन्दा बढी रेड पान्डा पाइने जिल्ला हो। त्यसैगरी शिक्षक सेवा आयोगका अध्यक्षको बिदा कसले गर्दछ? शिक्षक सेवा आयोगको अध्यक्षको विदा चाहिँ अध्यक्ष आफैले गर्दछन्। प्रश्न नम्बर 29 मा रहेको छ, सेतो पुतली मार्फत आँखामा सर्ने रोग कुन हो? सापु। सापु रोग चाहिँ सेतो पुतली मार्फत आँखामा सर्ने रोग हो। संघीय संसदको कुनै सदनको बैठक बस्न आवश्यक गणपूरक संख्या कुन हो? सम्पूर्ण सदस्य संख्याको एक चौथाइ, एक चौथाइ भएमा चाहिँ बैठक बस्दछ। प्रश्न नम्बर 31, निम्न माध्यमिक र माध्यमिक तहका शिक्षक पदपूर्तिको विज्ञापन प्रदेश स्तरमा गरिने व्यवस्था कहिले गरियो? 2076 6 महिना 13 गते। निम्न माध्यमिक र माध्यमिक तहका शिक्षक पदपूर्तिको विज्ञापन प्रदेश स्तरमा गरिने व्यवस्था कहिले गरिएको हो? 2076 6 महिना 13 गते गरियो। यस्तै यस्तै सामग्रीहरू लिएर तपाईँहरूको माझ हामी उपस्थित हुनेछौँ। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी मोटिभेसन गरिदिनु होला र आगामी दिनमा यस्तै परिष्कृत भिडियोहरू लिएर तपाईँहरूको माझ आउनेछौँ। यदि मन परेमा सेयर लाइक कमेन्ट गरिदिनु होला। शुभ दिन, शुभकामना।